संसद चल्यो भने ओलीजीको राजनीति सिद्धियो। के गर्दा संसद चल्दैन, के गर्दा संसद गडबड अडबड भइरहन्छ, उहाँले त्यही गर्नुहुन्छ। मर्यादा पालकको टाउकामाथि चढेर फोहोर पनि गरिदिएर पोकी पनि दिएर सभामुखलाई टक्क उसले समातेर बाइक समातेर टुङ टाउकामा हालेर घाइते पार्ने हाम्रो षड्यन्त्र थियो नेकपा एमाले सांसद। ल अब बन्दुक लिएर मान्छे मार्न आयो, अरू मान्छे चाहिँ लाठा लिएर जाँदा भ्याएन क्या, अनि बन्दुकको विरुद्ध बन्दुकै हान्नु पर्यो भनेर दर्जनौँ अध्यादेशको विरुद्ध एक अध्यादेश ल्याएर ड्याम हान्नेको ओली भक्रक्कै पछाडि आयो। संसद चल्न किन नभ्याए? संसद विघटन गर्ने र संसद चल्न नदिने मान्छे एउटै, उनलाई त यो देख्यो कि रिस उठ्छ, संसद देख्यो कि रिस उठ्छ, किनकि यो संसद भन्ने देख्यो कि उनलाई परमान्य तातेर आउँछ। त्यस कारण पहिले भङ्ग गरिदिन्छन्, भङ्ग गर्दा गर्दा नसकेपछि चल्यो भने रोक्न जान्छ, लाठा लिएर जान्छ। माधव नेपाललाई संसदबाट हटाएपछि म चल्न दिन्छु। अब माधव नेपालले भन्नु होला ओलीजीले दुईपल्ट संविधान के प्रतिनिधि सभा विघटन गरेर देशलाई चुर्लुम्मै डुबाएर अरबौं अरबौं नोक्सान पारेर संविधान धज्जी उडाएर संवैधानिक अङ्गलाई कोपरेर संवैधानिक अङ्गका नियुक्तिहरू बेठिक गरेर थर थर पारिराखेका छन्। त्यसकारण जबसम्म ओलीजीलाई राज्य विरुद्धको अपराध लाग्दैन, राज्य विरुद्धको अपराध ऐन भन्ने छ, राज्य विरुद्धको अपराध ऐन अन्तर्गत सजाय हुँदैन, तबसम्म चाहिँ नि चल्न दिन्न भन्नु उहाँले नि भन्न पाउने हुनुभयो। मान्छेलाई यो कस्तो भयो हाम्रो देशमा भने दिमाग टन्न फोहोरले भरिया छ। अब त्यो फोहोरले भरिएको दिमागमा अलिकति अमृत हालिदिउँ न भनेर छ्वास्स हालिदियो, पोखिहाल्छ, किन ठाउँ छैन। आफ्ना आफ्ना कुरा टक्क लिएर बसेका छ, अनि त्यो कुरा बाहेक अर्को कुरा ऊ सुन्नै चाहँदैन। यस्तो रोगले ग्रस्त भएको मुलुकका हामी, हाम्रो कार्यपालिका, हाम्रो न्यायपालिका, हाम्रो व्यवस्थापिका तिनटै अहिले रोगले सिकिस्ती छन्। अब यो तिनटै रोगले सिकिस्त भएको कारण मैले एउटालाई दोष लाउँछु, अर्कोले अर्कोलाई दोष लाउँछ। अब म धेरै अगाडिको कुरा गर्दिनँ। 46 सालमा महाराजको पाउमा बसेर जिन्दाबाद भन्ने पार्टी नै अहिले छन् नि। अब म 46 सालका कुरा गर्न जान्न। यो संविधान बनायौँ नि हामीले 72 सालमा। यो संविधान बनाइसकेपछि 2 वर्ष त व्यवस्थापिका संसद चल्यो, त्यही अवधिमा हामीले चुनाव गर्नुपर्ने भयो। यो संविधान अनुसारको चुनाव हामीले गर्यौँ। हो, यो संविधान अनुसारको चुनाव गरेपछि त्यो चुनावबाट आएको सरकार चाहिँ यो संविधानले जन्माएको सरकार हो। गाँठी कुरो त्यो हो नि। यो संविधानले जन्माएको सरकार कुन हो? चुनावपछिको सरकार। त्यो सरकार कुन हो? ओली नाम गरेको जीको सरकार, हैन? अब त्यो सरकारले 2 वर्षसम्म के के गर्यो? सब मान्छे मौन बस्यौँ, म जस्तो मान्छे नि मौन बस्यो। किन गर्छ कि भनेर। नयाँ संविधान आयो, नयाँ कुरा आयो, अब त पक्कै हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो छ संविधानमा। संविधानमा लेखेको कुरा नराम्रो छैन, संशोधन हुने कुरा सामान्य कुरा हो। विद्वान साथीले जुन संशोधनको कुरा गर्नुभएको छ, भारतको संविधान 105 पल्ट संशोधन भयो, अमेरिकी संविधान 113 पल्ट भन्दा बढी संविधान संशोधन भइसक्यो। संविधान भनेकै संशोधन हुने कुरा हो, संविधान भनेकै समयानुकूल बनाउने कुरा हो, संविधान भनेकै समय सापेक्ष कुरा हो, यो निरपेक्ष कुरा होइन। त्यसकारण संशोधन गर्नुपर्छ। त्यही कारणले संशोधन गर्नुपर्छ भन्ने दल पनि संविधानमा शपथ खाएर संविधान अनुसार चुनाव लडेर संविधान।
भनिराख्नु भएको छ त? अनि संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे म नि हो, हाम्रो पार्टी माओवादी केन्द्र पनि हो। अघि डाक्टर साहेबले यी दुईटै पार्टीले, एमाले पनि माओवादीले पनि डाइरेक्ट राष्ट्रपति वा कार्यकारिणीको इलेक्सनबाट आउनुपर्छ भनेको थिए, पछि पदसँग साटे कि के गरे कुन्नी भन्ने आशंका व्यक्त गर्नुभयो। पद साटे चाहिँ होइन डाक्टर साहेब, भएको के हो भने यो अडान लिँदाखेरि काङ्ग्रेससँग सहमति नहुने भयो, काङ्ग्रेससँग सहमति नहुने भएपछि संविधान जारी नहुने भयो, संविधान जारी नहुने भएपछि मुलुक अस्तव्यस्त हुने भयो, दोस्रो संविधान सभा पनि फेल खाने भयो। त्यस कारणले कम्प्रोमाइज गरेकै हो। माओवादीले छुट्टै दस्तावेज संविधान सभामा दर्ता गराएर राखेको छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय पद्धति बमोजिमको शासन भने। अब नेपाली काङ्ग्रेससँग नमिलिकन त्यो संविधान जारी हुँदैन थियो, सहमति नगरिकन जारी हुँदैन थियो। त्यो बेला थाहा छ नि, भारतबाट मान्छे पठाएर खबरदार संविधान जारी नगर, 15 दिन भयो रोक भन्न आएको। हाम्रा यहाँका दलहरूले छलफल गरेर यो रोक्दैनौँ, हामी बनाउँछौँ भनेको, त्यो बनाए बापत नाकाबन्दी भएको, नाकाबन्दी भएपछि जनताले प्रतिकार गरेको, त्यो प्रतिकार भएपछि केही सिप नलागेर नाकाबन्दी खोलेको, यसको जस ओली भन्ने जीले लिएको कुरा त त्यसो छ नि। अब मेरो भन्छु, यो 72 सालमा ओलीजी सरकार आएपछि राम्रै चलिराखेको थियो त, सबै स्ट्रक्चरहरू बनाएको थियो, कानुन फटाफट बन्दै थियो, मुलुक बाटोतिर लाग्दै थियो। ओलीजीलाई कहाँ र के सनक लाग्यो वा उहाँले के खानुभयो कुन्नी, के भएर मास चढ्यो, ड्याममा चाहिँ प्रतिनिधि सभा भङ्ग गरिदिनु। अनि न सुरु भयो लफडाका कुरा। प्रतिनिधि सभा भङ्ग गरेको कुरा तिमीले गरेको बेठिक छ, तिमी त यो कामको दोषी हौ भनेर सर्वोच्चले उल्टाइदियो। अब फेरि संविधान सभा के अरे प्रतिनिधि सभा बिउत्यो, अब काम सुरु गर्नुपर्ने त फेरि लफडा। अब आपत अहिले के परेको छ भने सबैले बुझ्नुपर्ने, संसद चल्यो भने ओलीजीको राजनीति सिद्धियो। के गर्दा संसद चल्दैन, के गर्दा संसद गडबड अडबड भइरहन्छ, उहाँले त्यही गर्नुहुन्छ, जे चल्न दिनुहुन्छ। अब यो पृथ्वीमा कहाँको चलन हो यो? मर्यादा पालकको टाउकामाथि चढेर फोहोर पनि गरिदिएर पोकी पनि दिएर सभामुखलाई टक्क उसले समातेर बाइक समातेर टुङ टाउकामा हालेर घाइते पार्ने हाम्रो षड्यन्त्र थियो नेकपा एमाले सांसद। ल यस्तो कुराको नाइ के कोरे ओली भन्ने जी नाइ। अब यो कुरा भोलिपल्ट चाहिँ सच्याए पर्यो भनेर तपाईँहरूलाई भ्रम पारिदिनलाई त्यस्तो गर्नेलाई कारवाही गर्नुभयो त? डिसिप्लिनरी एक्सन हुन्छ नि, पार्टीले नगर्नु भनेको कुरा गरौँ भने त हुन्छ नि। त्यस कारणले यो अब अध्यादेशको कुरा अघि आयो, अध्यादेश ल्यायो, होलिडे भयो, होलिडे भएर के भएको छ? क्यामेरा बन्द भएको छ? होलिडे भएर के भएको छ? कसैको केही काम रोकिया छ? अब केही दिनमा होलिडे चाहिँ खुल्छ, बजेट पारित हुन्छ। तर यस्तो अवस्था कसले ल्याइदिया? कसले ल्याइदिया? यो अध्यादेश यो सरकारले ल्यायो हो? यो दर्जनौँ अध्यादेश ल्याएर देशलाई बिचल्लीमा पार्ने कसले?
गठबन्धन गठबन्धनले हो अरे।
बजेट हजुर होइन,
मैले भर्खर अभिव्यक्ति सुनिरहेको थिएँ।
म बताउँछु, अध्यादेश ल्याएको सबै ओलीजीले हो, जम्मा एउटा अध्यादेश गठबन्धनले ल्यायो। अब बन्दुक लिएर मान्छे मार्न आयो, अरू मान्छे चाहिँ लाठा लिएर जाँदा भ्याएन क्या, अनि बन्दुकको विरुद्ध बन्दुकै हान्नु पर्यो भनेर दर्जनौँ अध्यादेशको विरुद्ध एक अध्यादेश ल्याएर ड्याम हान्नेको ओली घक्रक्कै पछाडि आयो, भएको त्यति हो। अब यो जम्मै अध्यादेश जेठको 15 गते, जेठको 15 गते बजेट कहाँ पेश गर्नु पर्थ्यो? संसदमा।
उनले के गरे? 8 गते सदन भङ्ग गरिदिए, विघटन गरिदिए। अब यस्तो प्रकारको काम भएपछि यो संविधान बेठिक हो कि जस्तो तपाईहरुलाई लाग्न खोज्यो, मलाई लाग्न खोज्यो।
तर यो संविधान काम नलागी भएन।
होइन, यो संविधान उपयुक्त छ, ठिक छ, बेला बेलामा संशोधन गर्नुपर्ने प्रावधान पनि छ, त्यो संशोधन हुँदै जान्छ। मैले अघि भने बमोजिम भारतको संविधान, अमेरिकी संविधान पनि संशोधन भएकै छन्। संसारका सबै संविधान संशोधन योग्य छन्, नेपालको संविधान पनि संशोधन योग्य छ, तर संविधान राम्रै छ,
संविधान राम्रो छ,
राम्रो छ,
राम्रो छ कि राम्रै छ?
राम्रो छ। संसारमै सुन्नु, संसारमै साथीहरू, संसारमै यति धेरै महिला अधिकार भएको संविधान विरलै छ। अमेरिका छैन, भारतमा छैन। संसारमै यति समानुपातिक समावेशी दृष्टिकोण राखेर बनाएको संविधान विरलै छ। मानव अधिकार, मौलिक अधिकार यति धेरै भएको विरलै छ। तर समस्या के भयो? यस्तै गरिदिन्छ। अब प्रतिनिधि सभा चल्न नदिएपछि मौलिक अधिकार कहाँ पुग्ने हो? म अहिले राष्ट्रिय सभामा एउटा समितिको सभापति छु। मैले चाहिँ कानुन हेर्छु, त्यो समितिले कानुन हेर्ने क्रममा मौलिक हक 3 वर्षभित्र कानुन बनाउनुपर्छ भनेर लेखेको छ। 3 वर्षसम्म बनाएनन्, बल्ल बल्ल 3 वर्ष पुग्नलाई एक दिन बाँकी हुँदा बनाइयो। के ऐन अनि नियमावली नबनाई त्यो लागु नहुने गरेर लेखियो। नियमावली कहिले बनेछ भनेर अस्ति मैले अडिट गरेँ, 2 वर्षपछि बनेछ। भनेपछि त त्यो 3 वर्ष, यो 2 वर्ष 5 वर्ष हो। अनि नियमावली अन्तर्गत पनि मापदण्डहरू बनाउने, निर्देशिकाहरू बनाउने भनेर लेखेको रहेछ। त्यो बना आजसम्म पनि छैन। भनेपछि त्यो कानुन यसरी लागू भइरहेको छैन। सोकेसको मिठाई जस्तो भएको छ मौलिक अधिकार। त्यस कारणले बेठिक हो कि संविधान जस्तो लाग्यो, तर वास्तवमा संविधान राम्रो छ। यो संविधान दिवसले हाम्रो संविधानलाई कार्यान्वयन गर्नको निम्ति र अहिलेको संसद रोक्ने काम जुन काम भइरहेछ, संसद अवरोध गर्ने जुन काम भइरहेछ, चेत खुलोस्। उहाँको चेत खुलेन भने फेरि अध्यादेशको राज हुन्छ। संसद चलेन भने के गर्ने?
अध्यादेश आउँछ।
फेरि अध्यादेश आउँछ। संसद चल्न नदिएपछि, संसद चल्न दिएन भने, संसद चल्न किन नदिए अरे? संसद विघटन गर्ने र संसद चल्न नदिने मान्छे एउटै, उनलाई त यो देख्यो कि रिस उठ्छ, संसद देख्यो कि रिस उठ्छ, किनकि यो संसद भन्ने देख्यो कि उनलाई परमान्य तातेर आउँछ। त्यस कारण पहिले भङ्ग भङ्ग गरिदिन्छन्। भङ्ग गर्दा गर्दा नसकेपछि चल्यो भने रोक्न जान्छ, लाठा लिएर जान्छ। अब के गर्ने? यो मेरो दोष हो या ऋषिजीको दोष हो या पत्रकारहरूको दोष हो? दोष एउटाले गर्ने। अब तपाईँले अर्को प्रश्न उठ्ला, माधव नेपाललाई संसदबाट हटाएपछि म चल्न दिन्छु। अब माधव नेपालले भन्नु होला, ओलीजीले दुईपल्ट संविधान के प्रतिनिधि सभा विघटन गरेर देशलाई चुर्लुम्मै डुबाएर अरबौं अरबौं नोक्सान पारेर संविधान धज्जी उडाएर संवैधानिक अङ्गलाई कोपरेर संवैधानिक अङ्गका नियुक्तिहरू बेठिक गरेर थर थर पारिराखेका छन्। त्यसकारण जबसम्म ओलीजीलाई राज्य विरुद्धको अपराध लाग्दैन, राज्य विरुद्धको अपराध ऐन भन्ने छ, राज्य विरुद्धको अपराध ऐन अन्तर्गत सजाय हुँदैन, तबसम्म चाहिँ नि चल्न दिन्न भन्नु उहाँले नि भन्न पाउने हुनुभयो। त्यस भएर यस्ता कुरा गर्नु हुँदैन भने मैले, यस्ता कुरा गर्नु हुँदैन। संसद चल्यो भने संसदबाटै सरकार बन्ने, संसदबाटै बजेट बन्ने, संसदबाटै संवैधानिक निकायहरूको नियमन हुने, संसदबाटै संवैधानिक निकायको नियुक्तिलाई सुनवाई गर्ने, त्यो संसदलाई प्राण धान्नलाई धौधौ पारिदिने यस्तो गर्नुभयो।
त्यसो भए देउवाले के गर्नुभयो त 66 दिनमा?
ए 66 दिनमा गर्ने काम गर्नुभयो, किनभने त्यो 66 दिनमा कति गर्ने, यो उत्पात हुन्छ भनेर त मैले भनेको थिएँ।
एउटा राम्रो काम भन्नु।
खालि एउटा राम्रो काम ओलीलाई हटाइयो गजब, किनभने पस्तगामी काम गर्न थाल्नु भएको थियो, संविधान चिथोर्न थाल्नु भएको थियो, संविधानका प्रत्येक धारालाई निष्क्रिय पार्न खोज्नु भएको थियो, संसदीय सुनवाई खतम पार्न खोज्नु भएको थियो, महाअभियोगका धाराहरू निष्क्रिय पार्न खोज्नु भएको यी सबै कुरालाई सच्याउने काम गरेर अर्को के काम गर्नुभयो? कोभिड-19 को उपचारलाई तीव्रताका साथ अगाडि बढाउनु भयो। अर्को काम अहिले गर्नुभयो त्यही छ नि, एउटा त ओलीले देश खर्लमा पार्दैन लाखेलाई ठ्याक्क रोकिदिनु भयो, जहाँको तै छ, अब हल्लिया छैन, अड्किरहेछ, डुबिया छैन। दोस्रो काम के गर्नुभयो? कोभिड-19 को काम गर्नुभयो। अब तेस्रो काम गरिँदैछ। अब मन्त्री परिषद थोरै बनायो भने तपाईँलाई किन टाउको दुख्यो भने 6जना मन्त्री भए पुगिहाल्छ नि त, चलिरहेछ त, 2 महिना त चल्यो त।
तेस्रो एमसिसी हो, तेस्रो चाहिँ एमसिसी हो।
सब ए एमसिसी को बारेमा यो गठबन्धनको सरकार भएको र एमसिसी को बारेमा अहिले व्यापक जनतामा चासो भएको र तपाईँ मिडियाहरू जम्मैले एमसिसी को बारेमा अनेक थरी लेखे हुनाले यसलाई हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो भन्ने छ। हेरेर अध्ययन गरेर संशोधन गर्नुपर्ने वा नपर्ने टुङ्गो लगाएर नेपालको हित हुने गरी देउवाजीले पारित गर्नुहुन्छ। हिजोको देउवा होइन नि हजुर।
पारित चाहिँ हुन्छ, पारित चाहिँ हुन्छ।
पारित त तपाईँको सदनमा आउनु पर्यो। मेरो अर्को यसमा रिजर्भेसन छ है, यो सदनमा आउने विषय होइन, यो सदनमा आउनु पर्दैन थियो। अमेरिकाले कति पैसा दिएको छ अहिलेसम्म हामीलाई? कुनै सदनमा आएको छैन। चीनले कति पैसा दिएको छ, जापानले कति पैसा दिएको छ, भारतले कति पैसा दिएको छ, युरोपियन युनियनले कति पैसा दिएको छ, कुनै सदनमा आउनु नपर्ने, एमसिसी चाहिँ आउनु पर्ने कारण के
भने के एमसिसी सदनमा नआइकन पास गर्नुपर्ने भन्नु?
होइन? यो आउनु पर्ने भनेपछि शङ्का जन्मायो, अरू नपर्ने यो पर्ने भनेपछि किन भनेर शङ्का जन्मायो। अब यो शङ्का निवारण गर्न अध्ययन गर्नु पर्यो। अध्ययन हिजो नेकपा भन्ने पार्टीले गरिसकेको थियो, अब भीमसेन दास मान्यज्यू सहित बसेर अध्ययन गर्नु पर्यो, नेपाली काङ्ग्रेस सहित बसेर अध्ययन गर्नु पर्यो, अनि मात्रै पास हुन्छ। अहिले आजै टुङ्गै ठ्याक्कै पास हुँदैन।
Thank you, thank you. अब म नेपाली कङ्ग्रेसका नेता।
यही सिस्टमबाट चलेको हुँ। कति संविधानमा 6वटा हो कि 7वटा संविधान बनिसकेको छ अहिलेसम्म त। र लास्ट त मैले राम्रै भोगेको त 46 सालको र 62को हो। 46 सालमा भनियो सबभन्दा उत्तम संविधान भनियो, त्यो खतम हो, आखिर उत्तम त होइन रहेछ। 62मा अब उत्कृष्ट यस्तो त संविधान हुँदैन भनेको छ। अहिले हाम्रो चाहिँ यो दशा, आजको दिनको दशा त्यो हुँदैछ, मन्त्रीमण्डलै छैन, सब सरकारै छैन। अनि यो कसरी म भनौँ कि यो सबै ठिक छ हो। अब यसमा दुईवटा कुरा छन्, पात्र ठिक नभए त पक्कै हो। हामीसँग ती नेताहरू जो सुरुमा 7 सालदेखि जसले यो प्रणाली ल्याए हामी कहाँ, त्यस्ता नेता हामी कहाँ छैनन्। त्यो त्यागी तपस्वी नेताहरू अब छैनन्। मनमोहनजी, बीपी कोइराला, मनमोहनजी, पुष्पलाल, यी चाहिँ छैनन्। मदन भण्डारी, गणेशमान, कृष्ण भण्डारी कोही पनि छैन अहिले। अहिले भएकाले चलाउन सकेनन्। त्यो भो पात्र त बिल्कुलै यहाँ त पत्रु नै भएका छन्, त्यो पक्का कुरा हो। तर संविधान पनि अवश्य कच्चा छ। अब संविधानमा के चाहिने कुरा त्यस्तो कच्चा छ, म त्यसको कारणमै पनि ध्यानमा हेरेँ, केही एउटा त केही त्रुटि यस्तो छ जसले चाहिँ नि हामीले चाहिँ नि अगाडि बढ्नै सकेनौँ। र त्यो मेरो विचारमा के हो भनेदेखि म आज उहाँ वकिलजीहरूले चाहिँ सांसदले के भन्छु भने तपाईँहरू राम्रोसँग मनन गर्नुहोस् है, किनभने 7 सालमा हामीले यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी किन ल्यायौँ 7 सालमा? म जन्मिसकेको थिएँ, तपाईँहरू जन्मिनु भएको थिएन कोही पनि, तर हामीलाई नै थाहा छैन किन त्यो आयो। हामीले नक्कल गऱ्यौँ। हाम्रा त्यस बेलाको नेताहरू सबै इन्डियामा लडाइँमा उनको चाहिँ नि लडाइँमा थिए, बेलायती सरकारको लागि अगेन्स्टमा स्वतन्त्रको सङ्ग्राममा थिए। तिनीहरू यहाँ ल्याएर त्यही सिस्टम, पार्लियामेन्ट्री सिस्टम बेलायतको र इन्डियाको हामीमा थोपरेको, म थोपरेको भन्छु, किनभने नेपालको लागि सिस्टम ठिक थिएन। त्यो कुरा महेन्द्रले बुझेर पञ्चायत सिस्टम लगायो, त्यो पनि पछि गएर खत्तम भयो, किन पात्र खराब भइदियो, अरूले चलाउन सकेन। महेन्द्रले चलाएको जति थियो त्यो गयो, तर महेन्द्रले लोकतन्त्र मासेको पनि हो, तर ठिक थिएन भन्ने कुरा त्यो बेलादेखि परेको। तर त्यही सिस्टम आजसम्म हामी किन अप्नाइराखेका छौँ? यो पार्लियामेन्ट्री सिस्टम, यो संसदीय व्यवस्था अहिलेको जुन एक पकेटबाट चुनिएर आउँछन्, घुस खुवाउँछन्, बुथ क्याप्चर गर्छन्, धोती बाँड्छन्, पैसा बाँड्छन्, र इनफ्याक्ट भोलिको नतिजा के आउँछ भन्ने कुरो अघिल्लो रातिमै ठिक भइसकेको हुन्छ। हाम्रो इलेक्सन त्यस्तो छ अहिले। अब पहिले सेटिङ भएर पैसा त खुवाइ गरिकन त्यहाँको चाहिँ ठालुवाला गरिकन भोलिपल्ट कसलाई भोट हाल्ने ठिक भएर त्यसरी भोट आउँछ अहिले। त्यो त म अब्जर्भेसन कमिसनमा जाँदाखेरि मैले देखेको छु कमिटीबाट। त्यसैले यो सिस्टमबाट सानो पकेटबाट आयो, चुनियो, अनि संसदमा पुगेर चलखेल गर्यो, देशी विदेशी पैसाबाट चलखेल गर्यो, अनिखेरि चाहिँ दल बदलु गर्यो, पैसा किनबेच हुन्छ। अनि जुन प्रधानमन्त्री बन्छ उसलाई चाहिँ म प्रधानमन्त्री बनाउन गएँ, उसले मलाई मन्त्री पद दिएन, भोलिदेखि प्रधानमन्त्री खुट्टा तान, अर्को प्रधानमन्त्री ल्याऊ। यसरी यो सिस्टम चल्दैन।
त्यसले अब उहाँले अर्को सिस्टमलाई हामी जानु पर्यो। अरू जतिसुकै त्रुटि भए पनि सबभन्दा ठुलो अहिले सिस्टम जुन हाम्रो बेसिक छ त्यो गलत छ, एकदमै गलत छ। हामी अब या त हामी राष्ट्रपति प्रणालीमा जानुपर्छ या देशव्यापी चुनिएको प्रधानमन्त्रीमा जानुपर्छ। जुन कुरा माओवादीले पनि एक जमाना मानेको थियो, एमाले पनि एक जमाना मानेका थिए, त त्यो कङ्ग्रेससँग समीकरण गर्दाखेरि पदको लोभमा यिनीहरूले चाहिँ त्यो दुईटै तुहाइदिएका हुन् कि हामीसँग कुरा भएको हो दुईटै दलको पार्टीहरूको नेताहरूसँग। त्यसैले हामीलाई अहिले यो सबभन्दा अर्को 70 वर्ष बाबा बामै सरिरहेका छौँ, अहिले किन्डरगार्टनमै छौँ, पिएचडी गरिसक्नु पर्थ्यो। त हामी किन यो अवस्थामा छौँ भन्दाखेरि 70 वर्ष ट्राई गरेर अब कति ट्राई गर्ने, अब कमसेकम अर्को व्यवस्थामा जाउँ, संविधानलाई चेन्ज गरौँ। अहिले छ बाबा त्यहाँ पोसिबिलिटी छ र हामी चाहिँ जाउँ राष्ट्रपति प्रणालीमा, त्यहाँ हो चेक एन्ड ब्यालेन्स राखौँ। अब के अरे भने राष्ट्रपति प्रणालीमा गयो भनेदेखि चाहिँ निरङ्कुश हुन्छ अरे। ए बाबा अहिले पनि त 2/3 मत भए निरङ्कुश भएन र, त्यसै चाहिँ हुँदैन। चेक एन्ड ब्यालेन्स जेमा पनि हुन्छ, अमेरिकामा चलेको छैन र, सबैजना ट्रम्पको मात्र कुरा त होइन नि यहाँ त। अब त्यसैले संविधान हामीले हेर्नुहोस्, कहिले कहिले संविधान नभए पनि चल्छ। बेलायतमा संविधानै छैन, अमेरिकामा एक पेजको संविधान छ, चलेको छ त, पात्र ठिक थिए, पात्र अहिले पनि ठिक छन्। हाम्रो यहाँ त ठेलीका ठेली आइसक्यो, चाङका चाङ चाहिँ नि संविधान आइसक्यो, किन चल्दैन त? अहिलेका पात्रहरू पटक्कै ठिक भएन, यो पक्का कुरा हो। अब त्यो पात्र ठिक गर्ने शीर्षस्थ नेताहरू, हरेक दलको शीर्षस्थ नेता पुगिसकेका छन्, तिनलाई सपार्नु पर्ने त्यही पार्टीका मिडल तहका नेता या चाहिँ नि थर्ड ऱ्याङ्कका नेताले गर्नु पर्थ्यो, त्यो गर्न सकिरहेका छैनन्। सबैजना कसै न कसैको पछि लागिरहेका छन्, न कङ्ग्रेसमा त्यो गर्न सकेका छन्, न कुनै अरू दलमा यो हुन सकेका छ। त्यसैले माथिल्लो तहको नेताहरूलाई त अब चाहिँ नि यही प्रणालीमा जाने हो भने माथिल्लो तहको सबै दलका नेताहरूलाई अब चाहिँ नि रिटायर गरिदियो भयो। म डाक्टर चाहिँ नि सरकारी सेवामा छु भने मैले 60 वर्ष 62मा मैले रिटायर गर्नुपर्छ। त्यहाँ त देशको चाहिँ औषधि गर्ने डाक्टर चाहिँ 80 वर्षमा 90 वर्ष पुगेर चाहिँ नि नमरुन्जेलसम्म गर्न पाउने, यो कस्तो अचम्म कुरा हो? कहीँ त रिटायरमेन्ट हुनु पर्यो नि। त्यो कुरा संविधानमा तोकेको छैन। अनि हामीले संविधानमा कच्चापन के थियो भने प्रणाली त कच्चा भइहाल्यो, यो सिस्टम चल्दैन। तर हामी जुलुस गएका थियौँ, संविधान निकाल्नु अगाडि हामी ठुलो जुलुस गएका थियौँ, श्याम श्रेष्ठ हामी सबै गएका थियौँ। हामीले के भन्यो भने नम्बर 1 राष्ट्रपति प्रणालीमा जाउँ, नम्बर 2 राइट टु रिकल, मैले चुनेको व्यक्तिले त्यहाँ चाहिँ गडबडी गर्यो भने हाम्रो यति चाहिँ मान्छेले भोट माने सिग्नेचर गर्यो भने उसलाई हामी फर्काउने, हामीले त्यहाँ बस्न नदिने पार्लियामेन्टमा, नम्बर 2। नम्बर 3 हामीले इलेक्सन गर्दाखेरि एउटा चाहिँ कलम चाहियो जहाँ यी मध्येमा कसैलाई पनि म छान्दिनँ भनेर त्यो स्ट्याम्प लाउने ठाउँ चाहियो भनेर हामीले 3टा कुरा लिएर गएका थियौँ। तर कसैले पनि त्यो मान्न तयार भएन, किनभने नम्बर 1 देशव्यापी चुनिने हिम्मतै कसैको भएन, कसैको भएन देशव्यापीको रूपमा चुनिने। दोस्रो कुरा एउटा राष्ट्रपति भयो भने त अर्को चाहिँ खानै पाउँदैन, यहाँ त भ्रष्टाचारको मुलुक चुर्लुमा डुबेको छ। अब राष्ट्रपति चाहिँ नि बनेपछि त उसले एक दुईवटा खुवाउँछ, बाँकी त सबै चाहिँ नि खान नपाउने भए गर्दाखेरि त्यसमा पनि दलका नेताहरू कोही मानेनन् र राइट टु रिकल मानेनन्, स्ट्याम्प लगाउने कुरामा त्यो पनि मानेनन्। हामी जुलुस लिएर गएका थियौँ र आखिरमा संविधान चाहिँ जारी भयो। मधेसले त मान्दै मानेन, अहिले पनि मानेको छैन, भोलि पनि आन्दोलन चलिरहेको छ। भनेदेखि यस्तो कच्चा संविधान लिएर हामी यो उच्चतम संविधान भनेर हिँडिरहेका छौँ, यो बिल्कुलै गलत छ। यसरी यही प्रणालीमा हामी गयौँ, यसै गरेर चल्दै गयौँ भनेदेखि हामीले भोट पनि नचाहे व्यक्तिले पनि हाल्न पर्ने हो, किन हामीले भोट हाल्नै पर्छ, हाम्रो कर्तव्य हो। तर त्यहाँ चाहिँ कसैलाई पनि हाल्न मन छैन, सबै चाहिँ बेकममा गएको छ भनेदेखि त्यहाँ मैले स्ट्याम्प गर्ने ठाउँ त हुनुपर्ने। हामीले गऱ्यौँ, एकचोटि हामीले के गर्यौँ भनेदेखि ठाउँ ठाउँमा 3-4 ठाउँमा हामी स्ट्याम्प हाल्यौँ, सबै हाल्यो त्यो रद्द हुन्छ भनेर। त त्यहाँ के परेछ भनेदेखि यो कुनै मान्छेले चाहिँ बुद्धि पुऱ्याएर त्यो गरेर होइन कि कुनै गँवारले चाहिँ नबुझेर चाहिँ 3-4 ठाउँमा हाल्यो भनेर त्यो माने हाल्ने मान्छे नै गँवार भनेर आयो कि त्यो पनि भएन। त्यसैले यो यति कुराहरू हामीले सच्याउनै पर्छ, नसच्याउने हो भने अर्को 70 वर्ष हामी यही धोका खान्छौँ। अब हाम्रो यहाँ वकिलजीहरू हुनुहुन्छ, ठुला ठुला वकिल उनीहरू, यिनीहरूले भने सबैले सुन्छन् र सांसद पनि भएको नाताले उहाँले अब केही चाहिँ गर्नु पर्यो, नत्र भने यो यसरी अब मुलुक चल्न चाहिँ सक्दै सक्दैन। यो म ठोकेर भन्छु, हामी चाहिँ नि फेल स्टेटतिर जाने जाउँ। अब देउवाजी यो कुरा गरौँ, अब फेल।